Hi everyone, good morning, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। अनि आजको मेरो भ्लग चाहिँ फ्लावर सम्बन्धी लिएर आएको छु। आशा छ सबैजनाले हेरिदिनु हुनेछ। यस्तो यो मेरो तराईको गुराँस भर्खर बोट यत्रो बनाएको छु। ढिलो ढिलै भए पनि अब निकै नै ढिलो त भइसक्यो होला यो पिटुनिया रोप्ने बेला, तर पनि मैले चाहिँ रोपेको छु पिटुनिया 20 बोट। अनि यो डकवाला 12 बोट रोपेको छु। यसरी भर्खर भर्खरै रोपेको छु। अनि यता छ, यता पनि पिटुनिया नै हो, भर्खर यत्रो हुँदैछ। कहिले फुलेको हेर्न पाउने होला। यो पछुवा रोपेको सेतो र यो पहेँलो खालको गोदावरी भर्खर फुल्नलाई स्टार्ट भइरहेछ। यस्तो छ, रोप्नै भ्याइँदैन, के गर्नु, व्यस्तता पनि खै के हो, दिन पनि छोटो छ। यता यो स्टक पनि 20 बोट, ए 20 बोट अरे 18 बोट रोपेको छु। यहाँ चाहिँ दुई कलरको छ, सेतो र पर्पल कलरको। अनि अब जिरेनियमहरू पनि गाड्नु छ। यहाँनिर पुरानो माटो अनि जङ्गलको माटो, त्यो मल पत्करवालाको, अलिकति यो चाहिँ खरानी पनि मिक्स गरिदिनलाई लगाएको छु। यस्तो छ मेरो लक्की प्लान्टहरू पनि यसरी बिरुवा नर्सरी जस्तै गरेर पछि ठुलोमा सार्नको लागि गरेको छु। स्नेक प्लान्टले थामिरहेकै रहेन रहेछ। यस्तो छ गाइज मेरो जिरेनियम यसरी गाडेको छु। यसलाई पछि जरा आएपछि गर्ने। अनि मेरो यो मैले आफै लोकल भेराइटिजको बगमबेली यो दुई कलरको चाहिँ मैले बनाएको छु। अब आउँदो दिनहरूमा अरू पनि कलरहरू यसरी नै आफैले नर्सरी गरेर आफैले गर्ने सोचिरहेको छु। हुँदो रहेछ भने जस्तो अब नर्सरीकै जस्तो ठुल्ठुलो चाहिँ फुलाउन सकिन्न रहेछ, र पनि अझै यसलाई मलहरू पुगिरहेको छैन। यस्तो छ, यो दुई भेराइटिजको छ मेरोमा। यस्तो छ यो प्लान्ट पनि ठिकको। यो लोकल लेकमा पाउने त्यो वाला छ। अनि यसरी छ, यस्तै छ। अब फुलमा त्यति धेरै समय दिन पनि पाइँदैन। यस्तै छ है साथीहरू। साथीहरू, मलाई यति सफा गर्नलाई चाहिँ साँच्चै होला यति महिनाको साइतै निकाल्नु पर्यो कि बा बा बा, बल्ल बल्ल आज साइत जुरेर चाहिँ साइत निक्लेको छ होइन। यहाँनिर गरिरहेको छु, यहाँनिर अघि गर्दैछु। अब नयाँ नयाँ प्लान्टहरू लाउनु पर्ने। यहाँनिर अझै यतातिर सबै सफा गर्नु पर्यो। यतातिर कस्तो हुँदो रहेछ है त, यतातिर सबै सफा गर्नु पर्यो। मेरो हस्बेन्ड चाहिँ यता फर्किनुहोस् त, के गर्नुभयो हौ? धन्दा हान्दैन भाँडाकुँडा के गर्दै हुन्छ? भाँडाकुँडा माझ्नु भयो बा? ल ल ल भिजाउनु न त म यहाँनिर। म।
घिउकुमारी पनि यत्रो भएको छ। अनि उहिले नगरेपछि त आउँछ त, होइन र? साइड नदिएको देख्दाखेरि पनि नि। के गर्नु, नगरी पनि हुन्न क्यारे। साथीहरू, यो खालको प्लान्ट, यो ह्याङ्गिङवाला प्लान्ट चाहिँ मलाई यस्तो मन परेको, यस्तो मन परेको होइन। मैले यो दमकबाट माइजूकोबाट ल्याएको थिएँ, मामा माइजूकोबाट। अहिले त धेरै भएर है, यो सबै फाल्दैछु, अब सबै फाल्दैछु। कसैलाई मनपर्छ भने चाहिँ अझै मेरो ऊ तल्लो छेउतिर अझै अरू अन्त ठाउँतिर पनि छ, कसैलाई मनपर्छ भने यहाँतिर पनि छ। लिमिटेड राखेर सबै म फाल्न लागेको हो। अनि कसैलाई यस्तो खालको प्लान्ट मनपर्छ भने मलाई भन्नुहोला, नजिकै हुनुहुनेले म ल्याइदिन पनि सक्छु। अब यो चाहिँ सबै फाल्ने हो कि। अब कति दिन लाग्ने हो नि मलाई यो यति मेरो मिनी गार्डनलाई स्याहार्न पनि। अब बिहान बिहान भ्याएको बेला बेला एक एक घन्टा लागेर भए पनि यसलाई चाहिँ क्लिन, नयाँ नयाँ खालको फ्लावरहरू रोप्न मन छ, प्लान्टहरू पनि रोप्न लाउन लागेको हो। मैले चाहिँ डोकोबाट यहाँनिर, डोकोबाट चाहिँ यहाँनिर खनाइसकेको छु। यस्तो पो छ त। ल, यतिको भएको छ मेरो गोदावरी चाहिँ त्यही छ है। यो चाहिँ पछुवा भर्खर फुल्न लागेको छ। यो सेतो खालको गोदावरी यहाँनिर छ। यो चाहिँ पहेँलो खालको गोदावरी यहाँ पनि भर्खर फुल्न थालेको छ, फुल्दैछ। यो टाइपको सबै फुल्न लागेको छ। अनि आज चाहिँ कस्तो धेरै झोडी थियो, मैले यहाँनिर सफा गरेको छु। अब भोलि 1 घन्टा, पर्सि 1 घन्टा गरेर यिनीहरू सबै सफा गरेर यिनीहरूलाई पनि चेन्ज गरेर अर्कै खालको फ्लावर प्लान्ट के के रोप्न मन छ, यस्तो बनाएको छु। अब दिनै एक एक घन्टा लाग्दाखेरि कस्तो बनाउँदो रहेछु है त। यस्तै छ। यस्तो प्लान्टहरू चाहिँ सबै अब के गर्नु, बिहान पनि हतार हतार हुन्छ, त्यही भएर बेलुका गर्दैछु। आमाको नाममा पास गर्ने अरे होइन, उसको आमाको नाममा हौ।
पास गर्ने कोरियाबाटै।
अँ कि तिन दाम पो थियो हो, त्यो आएको थियो बनाउनलाई, मैले नै बनाइदिएको पैसै।
कतिजना दाजुभाइ हो तिनीहरू?
के जान्नु म,
गएको कति वर्षमा किने केटाले?
गएको अरू ठाउँ पनि छ होला नि त किनेको।
गएको त निकै भयो।
ला अनि के भयो त,